कालापानी हराएको धेरै वर्ष भइसक्यो, सुस्ता पनि हराउँदै जाँदैछ र हाम्रो देशका हरेक सिमानाहरू हरेक दिन मिचिएको खबर हामीले सुन्दैछौँ। कुनै दिन हाम्रो घरको आँगन पनि विदेशीको काखमा पुगिसकेका नहुन सक्छ भन्ने हामीले भन्न सक्दैनौँ। यही समय हो, हामी एक हौँ र हाम्रो सिमानाको रक्षा गरौँ र हाम्रो 10 गजाको रक्षा गरौँ।
आफैसँग मनको बहा पोखु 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 फुल झैँ फुल्न मन लाग्यो, लहरामा झुल्न मन लाग्यो।
म एउटा भुटानी शरणार्थी महिला हुन्छु हैन। म चाहिँ भुटानबाट चाहिँ नेपाल बसोबास, त्यहाँबाट भुटानबाट चाहिँ नेपाल बसाइँ सरिरहेको हुन्छु र यहाँ मेरो कुनै केटासँग माया प्रेम बस्न गएको हुन्छ र म चाहिँ एउटा बाबा आमा नभएको टुक्री केटी हुन्छु, मामासँग बसेकी हुन्छु। र यसमा जति पनि नेपालीहरू चाहिँ बाहिर जानेमा एकदम इन्ट्रेस्ट गर्छ नि, मलाई चाहिँ म चाहिँ त्यो विरुद्ध चाहिँ मान्दिनँ। बाहिर जाने भन्ने कुरालाई हेट गरेको हुन्छु मैले चाहिँ। यो मेरो पहिलो फिल्म हो 10 गजा। मैले हुन त पहिला पनि अरू अरू फिल्महरू गरिराखेको थिएँ, तर त्यसमा चाहिँ दयाराम सरकै कहाँ छौ कहाँमा पनि मैले सानो भूमिका भए पनि गर्न पाउने गर्ने मौका पाएको थिएँ। यसमा चाहिँ मेरो मुख्य नायिकाको रूपमा गर्न पाउँदा एकदमै खुसी लागिरहेछ।
कहिले लाग्छ हिमाललाई चुमु चुमु, कहिले लाग्छ आफ्नै मुटु छामु छामु, आफैसँग मनको बहा पोखु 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 फुल झैँ फुल्न मन लाग्यो, लहरामा झुल्न मन लाग्यो।
को लागि सर्ट दिनेमा निखिल उप्रेती, सर्टको लागि डाइरेक्सन।
त्यही भने कालापानी हराएको धेरै वर्ष, सुस्ता पनि हराउँदै गइरहेको। अब हामी हाम्रो सिमानाको
रक्षा गरौँ, हाम्रो 10 गजाको रक्षा गरौँ।
पूजा गर्नेछौँ र पूजाबाट कार्यक्रम हामी अगाडि बढाउँछौँ। जम्मा 3 मिनट मात्रै गएको छ, 12 मिनट बाँकी छ। 12 मिनटमा हामी कार्यक्रम सकाउँछौँ। गोल्डन I films प्रणालीको तेस्रो सविनय भेट हो। नवल खड्काको प्रस्तुति 10 गजा युनिटको 10 गजा नामबाट पनि सबै कुरा खुलेकै छ। सामान्य विरोधको कुरालाई यहाँ प्रधानमन्त्रीलाई दबाब दिए, परराष्ट्र मन्त्रीलाई दबाब दिए, तर विडम्बना हाम्रो सीमा दिन प्रतिदिन मिचिँदै जाँदा नेपालीहरू नेपालमै शरणार्थी बन्दाखेरि न त मन्त्री भारत पुगे न त केही गरे। मलाई सीमा मिचिएको थाहा नै छैन, परराष्ट्र मन्त्री उपेन्द्रजीले त्यतिखेर भन्नुभयो। पछि आएर सुजाताजीले पनि त्यही कुरा गर्नुभयो। चिनेका छौँ तर मान्छे नचिनेका पनि हुन सक्छौँ र कतिपय नयाँ पनि हुनुहुन्छ। यसर्थमा परिचय गर्नु कार्की हब खड्काज्यू निर्माता भए मणि थापा।
गायक गायिकामा राजेश पाल राई, सत्यकला राई, दीपक लिम्बू रहनु भएको छ, भर्सटाइल निर्देशक। टेलिभिजन हुँदै चलचित्रमा अहिले निकै नै व्यस्त। आशा लाग्दो धेरै कुरा भनिराख्नै पर्दैन, हिजै मात्र टेलिभिजनबाट लाइभ। नवल खड्का, अब नवलजीको बारेमा पनि मैले धेरै भनिराख्नु पर्दैन, चलचित्र निर्माण गर्दै अब अगाडि बढिराख्नु भएको छ, जाओ। त्यस्तै गरी कलाकारमा वरिष्ठ कलाकार सुभद्रा अधिकारीज्यू, बुहारी नभएका हिरोइन नै छैन नि दिदी, पक्का पनि सुभद्रा अधिकारीज्यू। त्यस्तै गरी रञ्जिताजी, त्यस्तै गरी रमेश दाई, कलाकार सङ्घको अध्यक्ष बिचारी चामलिङ, बोगटी स्टुडियो सञ्चालन नाम।
नवल खड्काको प्रस्तुति चलचित्र 10 गजाको शुभ मुहुर्त।
एक्सन।
कालापानी हराएको धेरै वर्ष भइसक्यो, सुस्ता पनि हराउँदै जाँदैछ र हाम्रो देशका हरेक सिमानाहरू हरेक दिन मिचिएको खबर हामीले सुन्दैछौँ। कुनै दिन हाम्रो घरको आँगन पनि विदेशीको काखमा पुगिसकेका नहुन सक्छ भन्ने हामीले भन्न सक्दैनौँ। यही समय हो, हामी एक हौँ र हाम्रो सिमानाको रक्षा गरौँ र हाम्रो 10 गजाको रक्षा गरौँ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ जहाँ भारतले नेपाललाई मिच्दै गएको छ ती ठाउँका आवाजहरू।
मलाई अलिक मेन्टेन गरेँ। ए अलिक फरक फरक लाग्यो क्या अस्तिभन्दा।
आज हाम्रो देशको धेरै भूभागहरू मिचिरहेको छ, तर राजनीतिक दलका नेताहरूले मात्र आफू सत्तामा जानको लागि राष्ट्रियताको नारा दिने गरेका छन्। नेपाली चलचित्रकर्मीहरूले बनाएका चलचित्रहरू व्यापक रूपमा चलिरहेका छन्। यसको व्यवसाय व्यापक लडाइँ लड्नको निम्ति चाहिँ सम्पूर्ण चलचित्रकर्मी र सम्पूर्ण देशको जनताहरू तयार भएर रहनु हुन म अनुरोध गर्छु। धन्यवाद।
विषयमा चाहिँ यो जनचेतना जगाउनको लागि चलचित्र चाहिँ एकदमै ठुलो माध्यम हो। यसले चाहिँ सर्वसाधारणको मन मनमा कुराहरू पुर्याउन सक्छ होइन, मनलाई एउटा जागृत गराउनको लागि चलचित्रले धेरै ठुलो भूमिका खेल्छ। र यस्तो खालको विषयमा अहिले नवलजीले यो अथवा दयारामजीहरू सबैले यो टिमले जुन प्रकारको सिनेमा बनाउन लागेको छ, यसले चाहिँ नि सबै नेपालीको मनलाई घचघचाउन सकोस्, त्यसको लागि म शुभकामना पनि दिन चाहन्छु। र यस्तो टची सिनेमा बनोस् जसलाई चाहिँ नि आफ्नो देशको सीमाको बारेमा, आफ्नो देशको सुरक्षाको बारेमा, आफ्नो देशको राष्ट्रियताको बारेमा नेपालीहरूले चाहिँ नि एकपल्ट सोच्नको लागि बाध्य बनुन्। र म यहाँहरूलाई यो चलचित्र एकदमै चाँडो सकियोस्, सबै कुराहरूको एउटा आफ्नो प्रोसेसमा गएर, र यहाँहरूको उद्देश्य भनेको अब नेपालीहरूको, सबै नेपालीहरूको उद्देश्य होस् र यहाँहरूले गर्न खोजेको काममा चाहिँ सबै नेपालीहरूको साथ रहन्छ जस्तो मलाई लाग्छ। नेपाली मन, नेपाली मानसिकताको साथ चाहिँ रहन्छ। किन भन्नुहुन्छ भने नागरिकता मात्रै नेपाली हुनु ठुलो कुरा भएन, मन पनि नेपाली हुन पर्यो। नेपालीहरूको लागि र राष्ट्रको लागि गर्ने र राष्ट्रियताको लागि सोच्नेहरूको मनको एउटा धुकधुकी पनि बन्न सकोस् र यसले चाहिँ नि नेपालीहरूलाई घचघचाउनको लागि ठुलो भूमिका निर्वाह गर्न सकोस्।
र राष्ट्रियताका सन्दर्भमा गीत सङ्गीतहरूको भूमिका कति हुन्छ र समग्रमा समाज परिवर्तनमा गीत र सङ्गीतको भूमिका के हुन्छ भन्ने एउटा लामो डिबेट नेपालको गीत सङ्गीतको क्षेत्रमा रहेको छ। र त्यसमा पनि यो फिल्ममा आएर यो फिल्म जो राष्ट्रियताको फिल्मको रूपमा यो राष्ट्रियताको मेन विषयवस्तु बनाएर यो फिल्म जो बनाइएको छ र गीतलाई पनि नेपालको राष्ट्रिय धारमा गीतहरूलाई कसरी लान सकिन्छ र फिल्महरूमा पनि राष्ट्रिय धारका गीतहरू अथवा राष्ट्रियता सम्बन्धी गीत सङ्गीतलाई कसरी स्थापित गर्न सकिन्छ भन्ने मूल मर्मका साथ यी गीतहरू निर्माण गरिएका।
चलचित्र 10 गजामा चाहिँ हामीले मुख्यतः चाहिँ यो नेपाली चलचित्रमा एउटा पृथक एउटा आफ्नो चाहिँ धार अथवा मौलिक कुराहरू एउटा चाहिँ मौलिकताको साथसाथै राष्ट्र र राष्ट्रियता कुराहरूलाई नै मुख्य रूपमा फोकस गर्न खोजेका छौँ। यो पूर्ण रूपमा चाहिँ राष्ट्रियताको, नेपाल र नेपालीको स्वाभिमान र आफ्नो चाहिँ यो चलचित्रबाट चाहिँ अझ स्थायित्व गर्न, अझै चाहिँ हामी चाहिँ हाम्रो विश्व जित्ने हामी वीर गोर्खालीहरू जो चाहिँ इतिहास छ हाम्रो, त्यो इतिहास अहिले पनि कायम छ र विगत अब आउने दिनहरूमा पनि अझ यसलाई मजबुत गरेर हामी अगाडि बढ्नेवाला छौँ भन्ने हिसाबले यसलाई लगेका छौँ। र हाम्रो विरुद्धमा जो
यो चलचित्रलाई प्रतिबन्ध लगाउने अवस्था यो बहुत निन्दनीय कुरा छ, किनभने चलचित्रभित्र जुन विषयवस्तु देखाइएको छ, जुन सिक्वेन्सहरू देखाइएको छ, त्यहाँ कुनै पनि काल्पनिक कुराहरू राखिएका छैनन्। जुन यथार्थ हामी पत्र पत्रिकामा पनि पढ्न सक्छौँ, धेरै पत्रकार साथीहरूले पनि यो विषयवस्तुमा टिप्पणीहरू लेख्नु भएको छ। त्यो यथार्थलाई फिल्डमा पुगेर गएर बुझेर हामीले पर्दामा देखाएका छौँ। आज कुनै पनि नेपालीले भन्न सक्दैन कि सीमा मिचेको छैन भनेर। होला एक दुईजना मन्त्रीले भने होलान्, सचिवले भने होलान्, तर वास्तविक फिल्डको यथार्थ फिल्डमा गएपछि थाहा हुन्छ। साह्रै दुःखदायी पीडा छ। नेपाली चलचित्र चाहिँ यथार्थपरक भएन, हिन्दी चलचित्रको कपी भयो भन्नेहरूलाई चाहिँ एउटा गतिलो जवाफ थियो 10 गजा। त्यो चलचित्र रोक्नुपर्ने कुनै उद्देश्य पनि थिएन, त्यसको कुनै अर्थ पनि छैन। मलाई लाग्छ यहाँहरू सबैको सहयोगले राज्यले जुन प्रकारको एउटा आचरण देखाएको छ त्यसमा हामीलाई मद्दत गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
हामीले यो अहिले भोगिरहेका छौँ कि नेपालमा हाम्रा धेरै कुराहरू, हाम्रा राष्ट्रियताका कुराहरू, राष्ट्रियसँग सहकार राख्ने, सरोकार राख्ने विषयहरूमाथि एकपछि अर्को गर्दै हामीमाथि चाहिँ छिमेकी राष्ट्र भारतले थिचोमिचो गरिरहेको छ। त्यो अन्याय हामीले सहँदै आइरहेका छौँ र त्यही अन्याय अत्याचारको विरुद्धमा हामीले हाम्रा सीमाहरूको कुराहरूदेखि लिएर तपाईँहरूलाई थाहा छ, हामीलाई विगतका एउटा राष्ट्र सम्पन्न हुनको निम्ति हामीसँग सांस्कृतिक एउटा आफ्नो पहिचान, अर्को हाम्रो वन, अर्को हाम्रो जल र अर्को हाम्रो जमिन, यी कुराहरू भइसकेपछि मात्रै पूर्ण एउटा राष्ट्र बन्न सक्छ। र विगतदेखि नै हाम्रो संस्कृतिमा अतिक्रमण भएको कुरा तपाईँहरूलाई हामीलाई सर्वविदितै छ। मैले त्यति व्याख्या गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। हरियो वन नेपालको धन भनेर हामी भन्ने गर्थ्यौँ, आज एउटा त्यो कहानी मात्रै बन्न पुगेको छ, त्यो जङ्गल समाप्त भइसकेको छ। पश्चिमदेखि पूर्व इलामसम्म पनि तपाईँको आधा इन्चसम्म पनि भारतले हाम्रो जमिन मिचिरहेको छ र त्यो जमिन वास्तवमा कुनै के भारतलाई आधा इन्च एक इन्च नपुग होला र? होइन, त्यो एउटा षड्यन्त्र, त्यो एउटा चाहिँ एउटा डिजाइन अन्तर्गतमा यो कामहरू भइरहेको छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। र त्यो महसुसमा गरेको कारणले एउटा नेपाली आमाको छोरा भएको कारणले यो देश भनेको हाम्रो आमा हो र कोही आफ्नो आमामाथि कसैले गिद्धे नजर लाउँछ, कसैले त्यो आमालाई चिथोर्न खोज्छ, बलात्कार गर्न खोज्छ भने पक्कै पनि त्यो एउटा छोरालाई सह्य हुँदैन, त्यो छोराछोरीलाई सह्य हुँदैन, त्यो सह्य हामीलाई भएन। त्यस कारणले हामीले चलचित्र आफ्नो राष्ट्र र राष्ट्रियताप्रति हाम्रो पनि कर्तव्य हुन्छ, हामीले पनि हाम्रो कर्तव्य निर्वाह गर्नुपर्छ। देशप्रति आमाप्रति हाम्रो पनि दायित्व हुन्छ। त्यो टिमले निर्णय गर्यो, जसको मुताबिक चलचित्र 10 गजा हामीले निर्माण गर्ने क्रममा जब हामी सुरु गर्न थाल्यौँ त्यतिखेरदेखि नै हामीलाई विभिन्न खालका अवरोधहरू, विभिन्न खालका चाहिँ बाधाहरू हामीले भोग्दै आउनु पर्यो। कसैको विरुद्धमा चलचित्र बनाइरहेका छैनौँ। भारतीय जनता र नेपाली जनता बीच जुन सुमधुर सम्बन्ध छ, जुन खालको सामूहिकता छ, जुन खालको हाम्रो चाहिँ सम्बन्ध रिलेसनमा सेन्सरको निम्ति हामी लग्यौँ। अस्ति बिहिबार लगेका थियौँ हामीले। त्यतिखेर बिहिबार लाग्दाखेरि उहाँले चाहिँ सेन्सर बोर्डका सबै पदाधिकारी आउनुभएको थियो। आइसकेपछि उहाँले फिल्म हेरिसकेपछि भन्नुभयो, अहिले सामान्य कुराहरू हेरफेर गर्नुपर्ने अवस्था छ, त्यो सामान्य कुराहरू चाहिँ नि अहिले यहाँ चाहिँ नभन्नु, तपाईँ आइतबार आउनुहोस् मन्त्रालयमा, हामी सबै बसेर फेरि फिल्म हेर्छौँ र तपाईँलाई भन्छौँ भनेर उहाँले भन्नुभयो। अनि मैले भने सामान्य कुरा हो भने त यी तपाईँहरूले दिँदा भइगयो नि, तपाईँ के के भन्नुहोस् म काटिदिइहाल्छु, हामी काटिदिइहाल्छौँ नि बसेर भन्दाखेरि चाहिँ नि अनि अर्कोजनाले भन्नुभयो हाम्रो दिमागले अलिक काम गरिरहेको छैन, त्यस कारणले यही भनेर ठ्याक्कै भन्न सकिँदैन भनेर उहाँहरूले भन्नुभयो। भनिसकेपछि ल ठिकै छ त, तपाईँहरूलाई फेरि हेर्नुपर्छ भने हामी देखाइदिन्छौँ र आइतबार मन्त्रालयमा आउँछौँ भनेर भनेपछि तर उहाँले शर्त गर्नुभयो, कुनै पनि मिडियामा र कुनै पनि सञ्चार माध्यमबाट तपाईँहरूले यो चलचित्र बन्द गर्यो अथवा रोक लगायो भनेर भन्न पाउनुहुन्न भनेर उहाँले भन्नुभयो। भनेपछि ठिक छ, मैले किन हामीले ठिक छ भन्यौँ, किन ठिक छ भन्यौँ भन्दाखेरि चाहिँ अब सामान्य कुरा हो भने किन यसलाई विवादमा ल्याउने र चाहिँ अब सिधै तरिकाले सोझै तरिकाले चाहिँ यो सेन्सरको समस्या समाधान हुन्छ भने यो नेपाली जनताले हेर्न पाउनुपर्ने, नेपाली चाहिँ दर्शकको निम्ति बनाएको चलचित्र सकेसम्म चाँडो हलमा पुर्याउन हामी पनि आतुर थियौँ। त्यसैले हामीले यो चाहिँ झमेला गर्न चाहेनौँ र हामी फेरि चाहिँ सेन्सर बोर्डमा आइतबार जाँदाखेरि उहाँले फेरि के भन्नुभयो भन्दाखेरि लिएर गयौँ। त्यसपछि बिस्तारै उहाँले भन्नुभयो चलचित्र राष्ट्र र राष्ट्रियताप्रति एउटा राम्रो चलचित्र बनाउनु भएछ, तर भन्दै उहाँले कुरा चाहिँ घुमाउरो पाराले भन्न थाल्नुभयो। त्यसरी घुमाउरो पाराले भन्न थालिसकेपछि उहाँहरूले अब के के कुरामा चाहिँ उहाँले सेन्सरसिप लाउने अथवा चाहिँ नि के के शब्दमा आपत्ति जनाउनु भयो भन्दाखेरि फिल्ममा जति पनि सिनहरू छ, जति पनि त्यसको चाहिँ आशय छ, त्यो आशय भन्ने र आशय चाहिँ जनाउने विषयहरू र त्यसले प्रस्ट्याउने विषयहरूमा चाहिँ उहाँले आपत्ति जनाउनु भयो, सिनहरू काट्ने कुराहरू गर्नुभयो।
त्यस कारणले चाहिँ नि हामीले भन्यौँ अब यो सबै सिनहरू काट्ने भए त फिल्म के देखाउनु, 20-30 मिनटको फिल्म देखाएर कुनै अर्थ छैन। त्यहाँ राज्यसभा निखिल उप्रेतीको सिनहरू सबै चाहिँ नि काटिन्छन्, मात्रै मैले चाहिँ नि केही 20-25 मिनट खेलेको सिनहरू मात्रै बाँकी रहने स्थिति आयो। त्यसपछि हामीले भन्यौँ अब हामी यसरी तपाईँले एउटा राष्ट्र र राष्ट्रियप्रति एउटा चलचित्र बनाउँदाखेरि तपाईँहरूलाई चाहिँ नि आपत्ति हुन्छ भने अब हामी मिडियामा जान्छौँ, अब चलचित्र क्षेत्रका सम्बन्धित निकायमा जान्छौँ, राजनीतिक पार्टीहरूसँग जान्छौँ र हामीले कहाँ गलत गऱ्यौँ, हामीले के गल्ती गऱ्यौँ कि एउटा देश र राष्ट्रको निम्ति चलचित्र बनाउँदाखेरि हाम्रो चाहिँ वीर गोर्खाली भनेर जुन एउटा इतिहास छ त्यो इतिहास कायम राख्नुपर्छ भनेर हामीले चलचित्र बनाउँदा हामीले कहाँ चाहिँ गल्ती गऱ्यौँ, के गल्ती गऱ्यौँ, त्यो हामी जान्छौँ भनेर त्यसपछि हामी तपाईँहरू माझमा आइपुगेका छौँ। आदरणीय पत्रकार महोदय, भुटान र नेपालीलाई गरेको अत्याचार, देश निकाल्दाको त्यो विवश एउटा दृश्यहरू छ जहाँ भुटानमा बसेका नेपालीहरू नेपाली भाषिक भएकै कारणबाट त्यो भुटानमा जसरी चाहिँ नेपालीहरूलाई लखेटेर आज 18 वर्षदेखि नेपालीहरू चाहिँ एउटा शरणार्थीको जीवन नेपालमा भुटानीहरूले बिताइरहनु परेको छ। त्यो विषयमा चाहिँ नि अब त्यो विवश दृश्यहरू देखाइएको छ, त्यो दृश्यहरू चाहिँ उहाँले आपत्ति जनाउनु भयो। त्यसपछि आएर नेताहरू र सरकार टिकाउन दिल्ली धाउँछन्, राजनेताहरूले सत्ताका लागि देश बेच्दै गए, त्यस्तो फाइदा आज भारतले उठाइरहेको छ भनेर कर्णाली, महाकाली, कोशी, गण्डकी जस्ता चाहिँ के अरे हाम्रा सम्पत्तिहरू बेचे चाहिँ नेताहरूले आफ्नो सत्ता टिकाउनको लागि भनेर त्यहाँ भनिएको छ। त्यसमा पनि आपत्ति जनाइयो। त्यसपछि चाहिँ नि अहिलेको अर्को ठाउँमा पनि तुम लोग को प्रधानमन्त्री भी हमारा यहाँ बिना किसी दूसरे देश में जाने के लिए हिम्मत नहीं करता है, मूर्ख नेपाली भनेर चाहिँ त्यहाँ एसएसबी र त्यो चाहिँ जो सीमा क्षेत्रमा चाहिँ नेपाली बस्ती बसेको छ त्यो बस्तीमा चाहिँ उनीहरूले आएर धरपकड गर्दाखेरि त्यहाँ चाहिँ उसले डाइलग त्यसरी मार्छ कि तिमीहरूको प्रधानमन्त्री हाम्रो देशमा नआइकन अर्को देशमा जाने दुस्साहस गरेको छैन भने तिमीहरू चाहिँ खबरदार भनेकोमा त्यसमा पनि आपत्ति जनायो। सुस्तावासीहरू डेलिगेसन आएको बेला उसले सम्झाउने क्रममा भनेको छ, भारतको इच्छा विपरीत हाम्रो मन्दिरको पुजारी पनि हामी परिवर्तन गर्न सक्दैनौँ, यो हाम्रो यथार्थ हो भनेर जो नेपाली सिडिओले त्यो सुस्तावासीहरू अथवा सीमा क्षेत्रका मान्छेहरू चाहिँ डेलिगेसन जाँदा भनेको शब्दहरू पनि आपत्ति जनाएको छ। यसै गरी भारतले मन्त्रीलाई त्यसपछि त्यो डेलिगेसन मन्त्रीकोमा पुग्छ र मन्त्रीमा पनि भारतले मन्त्रीले चाहिँ त्यतिखेर त्यो डेलिगेसन आएका मान्छेहरूलाई के भनेर सम्झाएको छ भने भारतले हामीलाई भ्रमणमा बोलाएको छ, त्यस बेला हामी सयौँजनाको टोली लिएर उनीहरूसँग कुरा गर्छौँ भनेको छ, त्यसमा पनि आपत्ति जनाएको छ। र सीमामा चाहिँ अलिकति चाहिँ सीमाविदले चाहिँ घुसपैठ गरेको खाएको कुराहरूलाई पनि आपत्ति जनाएको छ। अब 25 लाख भन्दा बढीलाई चाहिँ नागरिकता दिएको कुराहरू हामीले उठाएका छौँ, त्यो नागरिकता 25 लाखभन्दा बढीलाई नागरिकता दिएको कुरालाई पनि चाहिँ आपत्ति जनाएको छ। र त्यहाँ चाहिँ भारतीयहरू चाहिँ यहाँ मतलब काम गर्ने क्रममा जो यहाँ आएका छन् र तिनीहरू बिचमा आपसी एउटा कुराकानी हुँदाखेरि नेपालमा पैसा हावामै उड्ता है, तपाईँ हामीले थाहा छ भन्ने गरेको, हावामै उड्ता है, यो नेपाली लोग कुछ नहीं जानता है, भाँडा माझ्न के लिए अरू काम गर्न विदेश जान्छन्, तर नेपालमा यिनीहरूलाई केही थाहा छैन, भोलि यस्तै गरेर गयो भने यो देशमा चाहिँ भोलि हाम्रै राज चल्छ, हामी नै सत्तामा पुग्छ भन्ने टाइपको उनीहरूको आफ्नो बिचको कुराकानी पनि आपत्ति जनाइएको छ। अब एसएसबीहरू बस्तीमा गएर चाहिँ धम्काएको, त्यहाँ चाहिँ तपाईँको चाहिँ सरकारको त्यो अवस्थामा चाहिँ नेपाल प्रहरीले पनि साथ दिएको हामीले देखाएका छौँ, त्यसमा पनि आपत्ति जनाइएको छ। यसरी हेर्दाखेरि सम्पूर्ण फिल्महरूमा जो मर्म छ, जो भावना छ, जो खालको चाहिँ तपाईँको विषयवस्तु छ भन्नुहोस्, यहाँ कहाँनिर चाहिँ गलत कुराहरू हामीले उठाएका छौँ र नभएको कुराहरू कुन चाहिँ बुँदा हो भन्ने कुरा तपाईँहरूलाई लाग्छ। यही बुँदाको यही पेरिफेरीमा बसेर चलचित्र 10 गजा निर्माण गरेका छौँ। र त्यसो भएको हुँदाखेरि म धेरै बोलिराख्दिनँ। सरसर्तीमा मैले तपाईँहरूलाई आफ्ना कुराहरू र मुख्य केही बुँदाहरू तपाईँहरूलाई भने मैले, र तपाईँहरू जस्तो पत्रकार साथीहरूको कलम, तपाईँहरूको जस्तो यो चाहिँ सशक्त माध्यम मिडियाहरूले अब रोक।